नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिएको फैसलाको पूर्ण पाठ ठहर खण्ड। नेपाली क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परिवर्तित नाम गौशाला 26 को जाहेरीले नेपाल सरकार वादी रहेको मुद्दामा उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई सफाई दिएको छ, जसको पूर्ण पाठ मध्ये ठहर खण्ड यस प्रकार उल्लेख गरी फैसला सुनाइएको छ। सर्वप्रथमत प्रस्तुत मुद्दामा पीडितको जन्म मिति 2061 3/18 नै कायम हुने गरी ठहरी वारदात मिति 2079 5 महिना 5 मा पीडित 18 वर्ष उमेर पुरा भइसकेको भनी सोही आधारमा प्रतिवादीलाई अभियोग दाबीभन्दा कम सजाय भएकोले पीडितले प्राप्त गरेको एसईई दिएको विद्यालयबाट जारी चारित्रिक प्रमाणपत्र, तादी गाउँपालिकाबाट प्राप्त जन्मदर्ता, टोखा नगरपालिकाबाट मिति 2074 12/30 मा जारी गरिएको कक्षा 8 को लब्धाङ्क पत्रमा पीडितको जन्ममिति 2062 2 महिना 18 उल्लेख भएकोले सोको आधारमा वारदातको दिन पीडित 17 वर्ष 2 महिना 18 दिनको उमेरको देखिएकोले बालबालिका सम्बन्धी ऐन 2075 को दफा 83 ले उल्लेख गरेको प्राथमिकताका आधारलाई मनन नगरी पीडितलाई साबालक कायम गरी प्रतिवादीलाई कसुर ठहर गरेको सुरु फैसला सो हदसम्म बदर गरी पीडितलाई वारदात मितिमा नाबालक नै कायम गरी प्रतिवादीलाई अभियोग दाबी बमोजिम नै सजाय गरी पाऊँ भन्ने वादी नेपाल सरकारको पुनरावेदन जिकिर रहेको देखिन्छ। त्यसैगरी प्रतिवादीले पीडितलाई मेन्टल रिफ्रेसमेन्ट हुन्छ, घुम्न जाउँ भनी जोडबल गरी वारदातको दिन आफ्नो गाडीमा राखी नगरकोट घुम्न लगेको, नगरकोटको बोजिनी रिसोर्टमा आई कोठा बुक गर्न खोज्दा पीडितले नमानेपछि काठमाडौँको पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनको कोठा नम्बर 305 बुक गरी सोही कोठामा पीडितलाई जबरजस्ती करनी गरेको भन्ने जाहेरवालाको किटानी जाहेरी पीडितले मौकामा कागज गर्दा जाहेरी बेहोरा मिलान हुने गरी प्रतिवादीले आफूलाई जबरजस्ती करनी गरी आफ्नो शरीरमा वीर्य जारेको, आफूले इन्कार गर्दा गर्दै दोस्रो पटक पनि जबरजस्ती करनी गरेको भन्ने उल्लेख गरेको मौकामा बुझिएका प्रकृति गिरी र पवन ढुङ्गानाले पीडितले आफूलाई सन्दीप लामिछानेले करनी गरेको भनी कागज गरेको, होटल काठमाडौँ इनका राजन राणा, बाबुकाजी थापा मगर, सबिन श्रेष्ठ र अनिस श्रेष्ठले पीडित र प्रतिवादी आफू कार्यरत होटलमा बसेको भनी कागज गरेको, होटल बोजिनी रिसोर्टका समीर पुरीले पीडित र प्रतिवादी होटलमा आएको भनी कागज गरेको, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदनमा hymen old tear at 7 o'clock position भएको भन्ने उल्लेख भएको, पीडितले स्वास्थ्य परीक्षणको क्रममा लेखाएको ब्रिफ हिस्ट्रीमा प्रतिवादीले आफूलाई करनी गरेको भनी लेखाएको र अदालतमा समेत पीडित लगायत अन्य व्यक्तिहरूले मौकाको बेहोरा पुष्टि गर्दै बकपत्र गरेकोले प्रमाण ऐन 2031 को दफा 10 को उपदफा 1 र 18 बमोजिम पीडितको र अन्य बुझिएका व्यक्तिहरूको भनाई प्रमाणमा लाग्ने भएकोले प्रतिवादीले मौकामा र अदालतमा बयान गर्दा कसुरमा इन्कार गरे पनि घटनाक्रमलाई स्वीकारेको, प्रतिवादी वारदात भएको भनिएको भोलिपल्ट विदेश जाने आफूलाई तय गरेको होटल कोठाभित्र नबसी पीडित बसेकै कोठाभित्र बसेको देखिँदा प्रमाण ऐन 2031 को दफा 7 ग अनुसार पीडितलाई करनी गर्ने मनसायले नै बसेको मान्नुपर्ने, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन वारदातको 15 दिनपछि र प्रतिवादीको 1.5 महिनापछि भएको देखिँदा सङ्घर्षका चिन्ह नदेखिनु, अस्वाभाविक नहुनु, जाहेरी ढिला परेको भन्दैमा त्यसलाई आफ्टर थट भन्न नमिल्ने र पीडितले प्रतिवादीलाई फसाउनु पर्ने सम्मको अवस्था नदेखिने भन्ने समेतका प्रमाणका आधारमा पीडित वारदात हुँदाका अवस्थामा 18 वर्ष उमेर पुगेकीले सोही उमेरको आधारमा प्रतिवादीलाई कसुर ठहर गरी सजाय गर्ने गरेको सुरु काठमाडौँ जिल्ला अदालतको फैसला उप आफू कसुरमा पूर्ण रूपमा निर्दोष रहेकोले आरोपित कसुरबाट सफाई पाउनुपर्ने भन्ने प्रतिवादीको मुख्य रूपमा पुनरावेदन जिकिर रहेको देखियो। प्रस्तुत मुद्दामा प्रतिवादी सन्दीप लामिछानेको हकमा कसुर ठहर भएको सुरु फैसला उप गरेको पुनरावेदनमा सुरु फैसला ठिक बेठिक के हो, निजको हकमा बोलिने नै हुँदा पीडित नाबालक देखाई सोही बमोजिम प्रतिवादीलाई सजाय प्रस्ताव गरिएकोमा वारदात भएको भनिएको समयमा पीडित 18 वर्ष पुगेको साबालक ठहरी सुरु जिल्ला अदालतबाट फैसला भई सोही बमोजिम प्रतिवादीलाई सजाय भएकोमा पीडित नाबालक भएकोले प्रतिवादीलाई दाबी बमोजिम ठहर गरी पाऊँ भन्ने वादीको मुख्य पुनरावेदन जिकिर भएकोले सर्वप्रथम पीडित वारदात मितिमा साबालक वा नाबालक रहेको के हो, सो विषयमा सुरुको फैसला मिलेको छ छैन भन्ने विषयमा नै निष्कर्षमा पुग्न पर्ने देखियो। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 83 मा बालबालिकाको उमेर कायम गर्दा क्रमशः अस्पतालबाट जारी भएको जन्मदर्तामा उल्लेखित मिति, सो नभए स्थानीय पञ्जिकाधिकारीको कार्यालयबाट जारी भएको जन्मदर्ता प्रमाणपत्रमा उल्लेखित जन्ममिति, सो नभए विद्यालयको चारित्रिक प्रमाणपत्रमा उल्लेखित जन्ममिति वा विद्यालयमा भर्ना हुँदाका बखत उल्लेख भएको जन्ममिति, सो नभए अस्पतालबाट प्रमाणित उमेर सम्बन्धमा प्रमाणित जन्ममिति, सो नभए जन्मकुण्डली, चिना, टिपोट, बालबालिकाका बाबु आमा संरक्षकले खुलाइदिएको उमेरलाई आधार मानिने कानुनी व्यवस्था देखिन्छ। प्रस्तुत मुद्दामा वादी पक्षबाट पेश भएका मनोहर सेकेन्डरी स्कुल गोङ्गबु काठमाडौँबाट जारी भएको कक्षा 8 को प्रमाणपत्र, एसईई को ग्रेड सिट, महेन्द्र सेकेन्डरी स्कुलबाट जारी भएको चारित्रिक प्रमाणपत्र, नागरिकता प्रमाणपत्र लिनको लागि भरिएको अनुसूची फारम, नागरिकता प्रमाणपत्र तथा 2079-3-14 मा तादी गाउँपालिकाबाट प्रदान भएको जन्मदर्ताको प्रमाणपत्रको प्रतिलिपिमा पीडितको जन्ममिति 2062-2-18 उल्लेख भएको देखे तापनि नारायणी उपक्षेत्रीय अस्पतालको डेलिभरी रजिस्टरमा बच्चाको नाम उल्लेख नहुने गरेको भन्ने देखिई। बच्चा जन्माउने आमाको पुरा नाम थर वतन उल्लेख रहेको देखिँदैन। उक्त विवरणमा बच्चा जन्मेको मिति 2061 साल 2 महिना 18 उल्लेख भएको देखिन्छ, तर आमाको नाम उल्लेख भएको देखिएको जाहेरवाला पीडितका दाजुले अदालतमा बकपत्र गर्दा पीडित र मेरो जन्म वीरगञ्जमा भएको भनी उल्लेख गरेको र स्वयं पीडितले प्रतिवादीसँग कुरा गर्दा आफ्नो जन्म वीरगञ्जमा भएको भन्ने प्रतिवादीको मौकाको भनाइ देखिँदा पीडितको जन्म वीरगञ्जमा भएको भन्ने तथ्य पुष्टि हुन्छ। यसका साथै शङ्खरापुर नगरपालिकाको कार्यालय काठमाडौँको बसाइसराई दर्ता किताब, तादी गाविस नुवाकोटको बसाइसराई दर्ता रजिस्टर, तादी गाउँपालिका वडा नम्बर 2 को कार्यालयको पत्रासाथ प्राप्त बसाइसराईको सूचना फारम, शङ्खरापुर नगरपालिकाको कार्यालयबाट जारी भएको बसाइसराई दर्ता प्रमाणपत्र समेतमा पीडितको जन्म मिति 2061-3-18 भन्ने उल्लेख भएको देखिन्छ। उल्लेखित कार्यालयहरूबाट जारी भएका उल्लेखित लिखतहरू कानुनी प्रक्रिया बमोजिम अन्यथा हुन सकेको नपाइँदा प्रमाण ऐन 2031 को दफा 6 को ग र ङ को कानुनी व्यवस्था बमोजिम पीडितको उमेर पुष्टि गर्ने कानुनी प्रमाणको रूपमा ग्रहण गर्नुपर्ने अनिवार्यता देखिन्छ। पछि लिएको जन्ममितिको प्रमाणपत्रको प्रतिलिपिमा पीडितले आफ्नो जन्ममिति 2062 2 महिना 18 उल्लेख गरे तापनि यसअघि कानुन बमोजिम गठन भएका आधिकारिक निकायबाट जारी भएका लिखतहरू अन्यथा हुन नसकेकोले पीडितले एसईई को ग्रेड सिटमा उल्लेख भएको जन्ममितिसँग मिलान हुने गरी पछि लिएको जन्मदर्ताको प्रमाणपत्र अघि जारी भएको प्रमाणपत्रमा उल्लेखित जन्ममितिभन्दा फरक उल्लेख भए पनि पहिले लिएको जन्ममितिलाई बालबालिका सम्बन्ध ऐन 2075 को दफा 83 को कानुनी व्यवस्था बमोजिम क्रमबद्धताको आधारमा स्थानीय पञ्जिकाधिकारीको कार्यालयबाट जारी भएको जन्मदर्ताको आधारमा पीडितको जन्ममिति 2061 3 महिना 18 नै कायम हुने भई सोही आधारमा वारदात भएको भनिएको मिति 2079 5 18 5 5 मा पीडित 18 वर्ष उमेर पूरा भएको देखि साबालक ठहर गरेको सुरु काठमाडौँ जिल्ला अदालतको फैसला मिलेकै देखिँदा पीडित वारदातको दिन नाबालक रहेको ठहर गरी पाऊँ भन्ने वादी नेपाल सरकारको पुनरावेदन जिकिरसँग नेपाल कानुन पत्रिका 2071 अङ्क 10 नि नम्बर 9257 मा प्रतिपादित सिद्धान्त समेतका आधारमा सहमत हुन सकिएन। अब पीडित साबालक ठहर भए पनि प्रतिवादीले पीडितलाई जबरजस्ती करनी गरेको कसुर गरेको ठहराई सजाय गरेको सुरु काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला उप आरोपित कसुरबाट सफाई पाऊँ भन्ने प्रतिवादीको पुनरावेदन जिकिर रहेकोले सोतर्फ विचार गर्दा प्रतिवादी उप पीडितको दाजु परिवर्तित नाम गौशाला 26/6/2079 80 ले दिएको जाहेरीमा प्रतिवादीले पीडितसँग विभिन्न बहानामा नजिक हुन खोज्ने, भेट्न विभिन्न प्रयास गर्दा पनि पीडितले अनिच्छा गर्दा गर्दै आफू 2 महिनाको लागि क्रिकेट खेल्न विदेश जाने हुँदा भेटी सँगै घुम्न जाउँ भनी प्रस्ताव गरी मिति 2079 5/5 गते 7 बजे भेटी प्रतिवादीको गाडीमा राखी पीडितले कहाँ जान लागेको भनी सोद्धा केही नभनी पीडितको मन्जुरी बिना नगरकोट बोजिनी रिसोर्टमा रातको 8:20 बजेमा पुर्याई सोही होटलको भिआइपी कोठामा बुक गर्दा पीडितले बस्न नमानेकोले काठमाडौँ पुगी होस्टेलमा जान नमिल्ने हुँदा होटल काठमाडौँ इनमा दुईवटा कोठा लिनु भनी पीडितले भन्दा प्रतिवादीले पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनको कोठा नम्बर 305 बुक गरी राति 12:25 बजे र सोको एक घण्टापछि एक पटक जबरजस्ती करनी गरी बिहान दुवै होटलबाट निस्की पीडितलाई होस्टेल अगाडि छोडी फरार भएकोले कारबाही गरिपाऊँ भनी उल्लेख भएको देखिन्छ। अदालतमा समेत बकपत्र गर्दा मौकाकै जाहेरी बेहोरा उल्लेख गरेको देखिन्छ। पीडितको मौकाको कागज हेर्दा क्लोज क्याम्पमा सन्दीप र देव खनाल सँगै बसेको फोटो देव खनालले पठाएपछि मैले सन्दीप लामिछानेलाई फ्रेन्ड रिक्वेस्ट पठाएकोमा निजले रिक्वेस्ट एक्सेप्ट गरेपछि निजसँग मेरो घरायसी अवस्थाको बारेमा कुरा गर्दा निजले मलाई भेट्ने इच्छा गरेकोमा मैले फुर्सद हुन्न भन्दा 2079 साल भदौ 6 गते बेलुका 6 बजे केन्याको फ्लाइट भएकाले केन्या गए। त्यहाँबाट क्यारेबियन प्रिमियर लिग खेल्न जानुपर्ने भई 2 महिनापछि मात्र नेपाल फर्किने हुँदा आजै भेटौँ भनी फोन गरेकोमा मैले तत्काल फोन उठाउन नपाई पछि कल ब्याक गर्दा अर्कै व्यक्तिले फोन उठाएकोले मैले वास्ता नगर्दा फेरि पछि निजले फोन गरी भेट्न आउँछु भनेकोले मैले भेट्ने ठाउँमा बोलाएँ। निज आएपछि निजको गाडीमा बसेपछि निजलाई कहाँ जाने भन्दा मेरो मन्जुरी बेगर राति 8:20 बजे बोजिनी रिसोर्टमा पुर्याई कोठा बुक गर्छु भन्दा मैले नमाने। 10:45 बजे काठमाडौँ पुग्दा राति होस्टेलमा जान नमिल्ने हुँदा निजको कोठामा गई 305 नम्बर कोठामा गई लुगा नफुकाली सुतेकोमा राति 12:25 बजे निजले मेरो लुगा फुकाली मेरो इच्छा विपरीत जबरजस्ती करनी गरी शरीरमा वीर्य झारिदिएको र सोको 1 घण्टापछि पुनः जबरजस्ती करनी गरेपछि बिहान 7 बजे मेरो होस्टेलमा छोडी फरार भएका हुन् भन्ने उल्लेख गरेकोमा अदालतमा समेत मौकाकै बेहोरा उल्लेख गरी बकपत्र गरिदिएको पाइन्छ। प्रतिवादीले अधिकार प्राप्त अधिकारी समक्ष बयान गर्दा सन् 2016 देखि आफू क्रिकेटको अन्तर्राष्ट्रिय खेल खेल्दै हाल क्रिकेटको कप्तानको जिम्मेवारी सम्हाल्दै आएको छु। हाम्रो क्रिकेट खेलको खेलाडी देव खनाल र यी पीडित भनिएकी परिवर्तित नाम गौशाला 26 बीच चिनजान रहेछ। देव खनालले मसँग खिचेको फोटो पीडित भनिएकीलाई पठाएका रहेछन्। सोपछि निजले मलाई स्न्यापच्याटमा फ्रेन्ड रिक्वेस्ट पठाएपछि देव खनालको साथी भएको थाहा पाएकोले मैले स्वीकार गरेको हो। निजले पछि केही भिडियो र फोटो समेत पठाउने गरेकी थिइन्। यसैबीचमा निजले म तपाईँको फ्यान हो, भेट्ने इच्छा छ भनेकीले मसँग समय छैन, करिब 2 महिनापछि खेल सकाएर फर्किएपछि भेट्छु भन्दा स्न्यापच्याट मार्फत म्यासेज गरी भेट्न कर गरेकी र मेरो दयनीय स्थिति भएकोले केही सहयोग गर्नुहोस् भनेकीले र सहयोग भन्दा म भेटेर कुरा गर्छु भनेकोले फुर्सद हुँदा भेटौला भनेको र मिति 2079 5 महिना 5 गते साँझ अन्दाजी 4मा मैले फोन गरेकोमा निजले पुनः भेट्ने भनेकोले आज व्यस्त छु भन्दा काम सकाएर आउनु भनेकोले म अन्दाजी 7 बजे गई निजलाई भेटेपछि निजले नगरकोट जाउँ भनेकी त्यहाँ जान सम्भव छैन, बरु दरबार मार्गतिर कफी खाउँ भन्दा मैले बिहानदेखि नगरकोट जाने मुड बनाएकी छु भनेपछि भोलि केन्या जानुपर्छ, सम्भव छैन भन्दा मैले होस्टेलका साथीहरूलाई पनि नगरकोट जान्छु भनिसकेको हुँदा नगरकोट नै जाने भनेकीले खाजा मात्र खाएर फर्किने शर्तमा नगरकोट गएको र बाटोमा निजले आफू 12 कक्षामा अध्ययनरत रहेको र 19 वर्षमा चलिरहेको भनेकी थिइन्। नगरकोट जाँदा ढिला हुन्छ, फेरि तिम्रो होस्टेल बन्द हुन्छ भन्दा मेरो होस्टेल जति बेला पनि खुल्छ भनेकी थिइन्। हामी नगरकोटमा बस्ने योजना नभएकोले कहिलेकाहीँ साथीहरूसँग र कहिलेकाहीँ परिवारसँग जाने हुँदा नगरकोटको बोजिनी रिसोर्टमा पूर्व जानकारी नगराई होटलमा गई खाजा खाइरहेकोले अब ढिला भयो, होस्टेल बन्द हुन्छ, पुर्याउनु पर्छ भन्दा होस्टेल बन्द हुँदैन, ढिला भए यतै बसौँला भनेकीले भोलि मेरो तयारी गर्नु छ, हुँदैन भनेपछि 11:95 बजे होटलबाट फर्की बाटोमा आउँदा निजले मेरो होस्टेल बन्द भइसकेको भनेकी र सोही बखत निजको मोबाइलमा फोन आएकोले फोन नउठाई म्यासेज मार्फत आफ्नो साथीलाई "He drop me at my friend's place and I am safe, I will come tomorrow morning" भनी म्यासेज लेखेपछि अघि होस्टेल जति बेला पनि खुल्ला हुन्छ भनी किन झुट बोलेको भनी भन्दा केही होइन, होस्टेलबाट फोन I म साथीकोमा बस्छु भन्छु, होस्टेल बाहिरबाट फोन आए म होस्टेलमा छु भन्छु, चिन्ता लिनु पर्दैन भनी मसँग धेरै कुरा गर्न बाँकी छ भनेकीले मसँग बसेको हयात होटलमा जाउँ, एउटा कोठा मिलाइदिन्छु भन्दा त्यहाँ देव खनाल पनि हुन्छन् भनी जान आनाकानी गरेकीले म हयात होटलमा जानुपर्छ, कहिलेकाहीँ हामी क्याम्पको लागि बस्ने गरेको होटल काठमाडौँ इनमा फोन गरी एउटा कोठा मिलाइदिन्छु भनेपछि निजले हुन्छ भनेकीले सो होटलमा एउटा कोठा बुक गरी होटल पुर्याउन जाँदा म गाडी पार्किङ गरेर जाँदा 407 नम्बरको कोठाको साँचो लिएर गइसकेकी रहेछिन्। म पछि जाँदा सो कोठाको एसी बिग्रेको भनेकोले पछि 305 नम्बरको कोठामा बसी निजसँग कुरा गर्न लाग्दा निज आफैले कोठा भित्रबाट बन्द गरी भित्र बस्दा खेलकुद सम्बन्धी कुरा गरी मेरो व्यक्तिगत जीवनको बारेमा कुरा गर्दा मेरो गर्लफ्रेन्ड छ, 1-2 वर्षमा विवाह गर्छु भनेकोमा पीडितले मेरो जन्म वीरगञ्जमा भएको, घर नुवाकोट हो, हाल म होस्टेलमा बसी पढ्ने गरेको छु। बाबुआमाको सम्बन्ध विच्छेद भएकोले घरको आर्थिक स्थिति राम्रो नरहेकोले राम्रोसँग पढ्न पाएको छैन, मलाई सहयोग गर्नुहोस् भनेकोले ठिकै छ, मैले गर्न सक्ने सहयोग गरौँला भनेको हो। निजले जन्ममिति घटाई पछि जन्म दर्ता बनाएको छु भनेकी थिइन्। त्यसपछि 3:45 देखि 4 बजेतिर मलाई शङ्का लागि म अहिले होटल जान्छु, तिमीलाई बिहान होस्टेल पुर्याउन आउला भन्दा अहिले नजानु, अब 1 घन्टापछि म पनि जाने बेला हुन्छ, अर्को कोठामा गई सुत्छु भन्दा मलाई डर लाग्छ भनेकीले म त्यही मेचमा बसेर निदाएछु। पछि बिहान 6 बजे बिउजिँदा निज बेडमा सुतेको देखि बोलाएपछि ब्रेकफास्ट लिन्छु भन्दा लिन्न भनेकीले गाडीमा राखी निजको होस्टेल नजिक छाडी सोही दिन साँझ क्रिकेट खेल्न केन्यातर्फ गएको हो। केन्या गएपछि निजसँग सम्पर्क भएको थिएन। पछि सामाजिक सञ्जाल मार्फत मिति 2079 5 महिना 22 गते निजको दाजुले म उप जबरजस्ती करणीको मुद्दाको जाहेरी दिएको थाहा पाएको हुँ। निजलाई जबरजस्ती करणी गरेको होइन भनी मूल रूपमा आरोपित कसुरमा इन्कार रहेको पाइन्छ। त्यसैगरी अदालतमा बयान गर्दा मौकाको बेहोरा उल्लेख गरी कसुरमा इन्कार रहेको र निजको इन्कारीलाई समर्थन हुने गरी निजका साथी सलिना शर्मा लामिछाने, पृथ्वीराज पोखरेलले समेत सुरु अदालतमा बकपत्र गरिदिएको देखिन्छ। पीडितकै भनाइ मात्र कसुर ठहर गर्ने प्रमाण हुन नसक्ने, अन्य स्वतन्त्र प्रमाणले पीडितको भनाइ पुष्टि हुनुपर्ने भन्ने पनि सिद्धान्त प्रतिपादन भएको देखिन्छ। त्यसैगरी आरोपित कसुरमा साबित हुनु र सम्बद्ध तथ्य स्वीकार गर्नु फरक हुने, तथ्यको स्वीकारोक्तिलाई साबिती सरह प्रमाण लिन नमिल्ने भन्ने सिद्धान्त समेत प्रतिपादन भएको पाइन्छ। मौकामा बुझिएका होटल काठमाडौँ इनका सुरक्षाकर्मी राजन राणाले पीडित र प्रतिवादी राति होटलमा आएको भनेको र सोही होटलका सुरक्षाकर्मी बाबुकाजी थापाले होटलबाट बिहान गएको व्यक्ति प्रतिवादी सन्दीप लामिछाने र पीडित गौशाला 26 रहेको थाहा पाएको भनेको, सोही होटलबाट वेटर सबिन श्रेष्ठले सन्दीप लामिछाने र पीडित होटलको कोठा नम्बर 407 मा बसेको थाहा पाएको भनेको, सन्दीप लामिछानेलाई मलाई एउटा कोठा चाहियो भनेकाले कोठा सफा गर्न लगाएको र होटलमा सन्दीप लामिछाने र पीडित स्वतस्फूर्त रूपमा कोठामा बसेको भनी सोही होटलका रिसेप्सनिस्ट अनिस श्रेष्ठले भनेको, सन्दीप लामिछाने र पीडितले होटलमा खाजा खाई 10:32 मा रु 2735 तिरी हिँडेको भनी होटल बोजिनी नगरकोटका सुपरभाइजर समीर पुरीले भनेको, प्रतिवादी र पीडित कोठा नम्बर 305 बसेको भनी होटल काठमाडौँ इनका सञ्चालक सन्तोष अधिकारी, लालबहादुर बानियाको बेहोरा, सन्दीप लामिछाने र म निजको गाडी बनाई फर्कँदा निजको स्न्यापच्याटमा मेसेज आएकोले निजले गाडी चलाइराखेकोले मैले फोन गर्दा को हो भन्दा फोन काटेकोले पछि मैले फोन गर्दा सन्दीपले कुरा गरेको र हामी हायत होटलमा गई बसेकोमा पछि सन्दीप कता गएको थाहा नभएको भन्ने क्रिकेट खेलाडी साहब आलमको बेहोरा एवं पीडितसँग भएको कुरा निजले तपाईँको फ्यान भएको भनेको, होटलको क्लोज क्याम्पमा बस्दा सन्दीपले गिटार बजाउँदै गीत गाएको भिडियो पीडितलाई पठाइदिएको हो। मैले प्रत्यक्ष रूपमा नदेखेको, क्रिकेट खेल्न सन्दीपसँग केन्या गएको बेलामा सन्दीपको गाडीको फोटो पीडितले पठाइदिएको थिइन्। पछि सोसल मिडिया मार्फत यो विषयमा थाहा पाएको भन्ने क्रिकेटर देव खनालको बेहोरा। मिति 2079 5 5 गते बिहान पीडितले कलेज जान्छु भनी होस्टेलबाट गएकोमा बेलुकासम्म नआएकोले फोन गर्दा सम्पर्क नभएको, कलेज जाँदा होस्टेलमा कसैलाई सोध्नुपर्ने चलन नभएको, पछि सम्पर्क गर्दा होस्टेलमा नबसी बाहिर बस्छु भनेकी थिइन्। 2079 साल भाद्र महिनाको 22-23 गतेतिर सन्दीप उप होस्टेलमा बस्ने नाबालिकाले जबरजस्ती करणी मुद्दा दिएको थाहा पाएको भन्ने होस्टेल सञ्चालक नारायण बहादुर बलामीको बेहोरा। पीडितलाई प्रतिवादीले जबरजस्ती करणी गरेको भनी पीडितले भनेको हो भन्ने प्रकृति गिरीले सोही बेहोराको पवन ढुङ्गानाको कागज गर्दा आफ्नो बेहोरा लेखाइदिएकोमा अदालतमा प्रकृति गिरी, पवन ढुङ्गाना, राजन राणा, इन्द्र विक्रम थापा, सबिन श्रेष्ठ, लालबहादुर बानिया, नारायण बहादुर बलामी, बाबुकाजी थापा, सन्तोष प्रसाद अधिकारी, समीर पुरी, देव खनाल, साहब आलमले अदालतमा समेत बकपत्र समेतबाट यी प्रतिवादीले आरोपित कसुर गरेको भन्ने पुष्टि भएको देखिँदैन। पीडितको स्वास्थ्य परीक्षणमा hymen old tear at 7 o'clock position भन्ने उल्लेख भएको देखिन्छ। परीक्षणको क्रममा पीडितको मेन्टल स्टेट सामान्य रहेको, पुरानो खत 7 सेन्टिमिटर 0.5 सेन्टिमिटर दाहिने तिघ्राको पछाडि भागमा रहेको थियो। कन्याजाली च्यातिएको 72 घण्टापछि पुरानो मानिन्छ। पीडितको उमेर 17 वर्ष खुल्लाइएको हुँदा पीडितको उमेर जाँच गर्न सिफारिस गरेका हौँ भनी डाक्टर अनामिका झाले अदालतमा बकपत्र गरिदिएको देखिन्छ। यसैगरी सेक्सुअल एक्टिभिटी पीडितको बयानअनुसार लेखिएको हो र यो पत्ता लगाउने कुनै विधि हुँदैन। यौनाङ्गको घाउचोट दुई पटक जबरजस्ती करनी गरेको हुँदा फरक पर्न पनि सक्छ, फरक नपर्न पनि सक्छ भन्ने पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन गर्ने चिकित्सक डाक्टर मनिष यादवले बकपत्र गरिदिएको पाइन्छ। प्रतिवादी उपरको अभियोग दाबी मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1 मा कसैले जबरजस्ती करनी गर्नु हुँदैन भन्ने र ऐजनको उपदफा 2 मा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करनी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करनी गरेकोमा निजले त्यस्ता महिला वा बालबालिकालाई जबरजस्ती करनी गरेको मानिनेछ भन्ने र स्पष्टीकरण कमा करकाप, अनुचित प्रभाव, डर, त्रास, झुक्क्यानमा पारी वा अपहरण गरी वा शरीर बन्धक लिएको मन्जुरीलाई मन्जुरी मानिने छैन भन्ने कानुनी व्यवस्था रहेको पाइन्छ। प्रस्तुत मुद्दामा पीडित वारदात हुँदाका अवस्थामा उमेर पुगेकी साबालक ठहर भएको सुरु फैसला उप वादी नेपाल सरकारको परेको पुनरावेदनमा सदर हुने भनी माथि निर्णयमा बोलिसकिएको छ। प्रस्तुत मुद्दामा हेर्दा पीडित बाहेक अन्य चस्मदित तत्काल घटनाका बारेमा देख्ने र सुन्ने व्यक्ति कोही देखिँदैन। जाहेरवालाले पीडितले भने बमोजिम वारदातमा तत्काल उजुरी नगरी प्रतिवादी क्रिकेट खेलमा भाग लिन केन्या गएपछि प्रतिवादीसँग पीडितको सम्पर्क नभएपछि जाहेरी परेको अवस्था देखिन्छ। पीडितले घटनाक्रम उल्लेख गरी दुईपटक जबरजस्ती करनी गरेको भन्ने मौका कागजमा उल्लेख गरेको र अदालतमा समेत करिब सोही बेहोराको बकपत्र गरेको र वारदातको 15 दिनपछि पीडितको स्वास्थ्य परीक्षण गराउँदा पीडितले मौकामा कागज गर्दा आफ्नो शरीरमा चोटपटक भएको, कुनै पुरानो चोटपटक भएको भनेकोमा उक्त वारदातबाट कुनै चोटपटक रहेको भन्ने पनि स्वास्थ्य परीक्षण प्रतिवेदनबाट देखिँदैन। चिकित्सकको बकपत्रबाट वारदातको समयमा प्रतिवादीले पीडितको शरीरमा वीर्य झारेको भनेको कपडा प्रतिवादीको वीर्य परीक्षण समेत भएको देखिँदैन। पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदनमा hymen old tear at 7 o'clock position भन्ने उल्लेख भएको देखे तापनि पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन मात्र कसुर ठहराउने अकाट्य प्रमाण हुन सक्ने देखिँदैन। सोलाई अन्य स्वतन्त्र प्रमाणले पनि पुष्टि हुन जरुरी हुने भनी सम्मानित सर्वोच्च अदालतबाट सिद्धान्त समेत प्रतिपादन भएको पाइन्छ। प्रतिवादीले अधिकार प्राप्त अधिकारी र अदालतमा बयान गर्दा पीडितले उल्लेख गरेको घटना विवरणलाई स्वीकार गरे पनि निजले दाबी गरेको कसुरमा पूर्ण रूपले इन्कार गरेको पाइन्छ। प्रस्तुत मुद्दामा पीडितसँग होस्टेलमा एउटै कोठामा बस्ने प्रतिवादीका साक्षीको रूपमा बकपत्र गर्ने सबिना लामिछानेले जाहेरी दिएपछि आफूलाई 10-15 लाख आइहाल्छ अनि मेरो समस्या समाधान हुन्छ भनी पीडितले टेलिफोनमा कुरा गर्ने व्यक्तिलाई भनेको भनी आफ्नो बकपत्रमा उल्लेख गरेकोले पीडितको रुम पार्टनरले पीडितको नालीबेली उल्लेख गर्दै वास्तविक कुरा उजागर गरी बकपत्र गरिदिनुपर्ने अन्य कुनै कारण मिसिल संलग्न कुनै कागज प्रमाणबाट पुष्टि भएको देखिँदैन। मौकामा बुझिएका प्रकृति गिरी र पवन ढुङ्गानाको कागज, होटल काठमाडौँ इनका सुरक्षाकर्मी राजन राणा, बाबुकाजी थापा, होटलका वेटर सबिन श्रेष्ठ, रिसेप्सनिस्ट अनिस श्रेष्ठ, बोजिनी रिसोर्ट नगरकोटका सुपरभाइजर समीर पुरीको कागजातबाट समेत प्रतिवादीले कसुर गरेको भन्ने जिल्ला अदालतको फैसलाको निर्णयाधारमा उल्लेख गरेको सम्बन्धमा हेर्दा प्रतिवादी स्वयंले नगरकोट गएको, होटल इनमा बसेको तथ्य स्वीकारिरहेको अवस्थामा निजहरूको मौकाको भनाइले प्रतिवादी नै उल्लेख गरेको बेहोरा पुष्टि भएको छ। तथापि सोही भनाइले प्रतिवादीले पीडितलाई करनी गरेको भनी परिस्थितिजन्य प्रमाणको रूपमा सुरु अदालतले ग्रहण गरे पनि सो स्वत अनुमान गर्न मिल्ने नभई परिस्थितिजन्य प्रमाणको आधारमा ठहर गर्ने आधार बिन्दु र सम्बद्ध तथ्यको कडी एक आपसमा एकबद्ध रूपले आबद्ध एवं गाँसिएका हुनुपर्छ। सो गाँसिएको प्रमाणको कडी चेन अफ एभिडेन्समा कुनै छुट हुनु हुँदैन। एउटा तथ्यसँग अर्को तथ्य अन्योन्याश्रित हुनु अपरिहार्य हुन्छ भन्ने सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त बमोजिम प्रस्तुत मुद्दामा प्रतिवादी उपरको कसुर वस्तुनिष्ठ रूपमा ठहर हुने त्यस्तो शङ्का रहितको प्रमाणको क्रमबद्धता रहेको देखिँदैन। पीडित आफैले प्रतिवादीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको, प्रतिवादीलाई स्न्यापच्याट मार्फत फोटोहरू पठाउने गरेको, प्रतिवादीले आफू क्रिकेट खेल्न विदेश गई 2 महिनापछि फर्केर आई भेट्छु भन्दा पीडितले मलाई सहयोग गर्नु पर्यो भनेर प्रतिवादीसँग तुरुन्तै भेट्न चाहेको, प्रतिवादीले गाडी लिएर आउँदा स्वतःस्फूर्त रूपमा पीडित प्रतिवादीको गाडीमा गई बसेको, नगरकोट जाँदा समेत पीडितले कुनै प्रतिकार नगरेको र प्रतिवादीले नगरकोटबाट पीडितलाई चाँडै जाउँ तिम्रो होस्टेल बन्द हुन्छ भन्दा होस्टेलको जुनसुकै बखत पनि खुला हुन्छ भनी प्रतिवादीलाई विश्वास दिलाएको, नगरकोटको होटेल प्रतिवादीले बुक गराएको भन्ने तथ्य पुष्टि नभएको र पछि आउँदा मेरो होस्टेल बन्द भइसकेको भनेकोले प्रतिवादीले म तिमीलाई एउटा होटलमा एउटा कोठा लिइदिन्छु, म क्लोज क्याम्पमा रहेको होटलमा साथीहरूसँग बस्न जानुपर्छ भन्दा पीडितले नमानी आफूलाई एक्लै नछोड्नु भनी जिकिर गरेको, दुवैजना स्वतस्फूर्त रूपमा नगरकोटको बोजिनी होटलबाट काठमाडौँ फर्केको, होटल काठमाडौँ इनमा दुवैजना बसेको, होटल प्रवेश गरेदेखि होटलबाट निस्केको बखतसम्म पीडित र प्रतिवादीबीच कुनै झगडा मनमुटाव नभई पीडितले सहमति बमोजिम नै सम्पूर्ण घटनाक्रम भएको तथ्यलाई अन्यथा मान्नुपर्ने देखिँदैन। अब उल्लेखित अन्य तथ्यहरूलाई एकातिर पन्झ्याएर पीडितको कागज एवं बकपत्र, स्वास्थ्य परीक्षण प्रतिवेदनलाई एकहोरो रूपमा ग्रहण गरेर हेर्ने हो भने पीडित उमेर पुगेकी महिला भएको भनी सुरु अदालतबाट र माथिका प्रकरणहरूमा विवेचित आधार कारणहरूबाट ठहर भएको अवस्था छ। पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाको लागि कुनै सहयोगको याचना गरेको भन्ने नदेखिएको तथ्यलाई बोजिनी होटल नगरकोटका सुपरभाइजर समीर पुरी, होटल इनका सुरक्षाकर्मी राजन राणा, बाबुकाजी थापा मगर, होटल इनका वेटर सबिन श्रेष्ठ, रिसेप्सनिस्ट अनिस श्रेष्ठको कागज र बकपत्रबाट समेत उक्त होटलमा जान पीडितको सहमति रहेको पुष्टि भएको छ। उमेर पुगेका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भन्ने सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूले अनुमोदन गरेको देखिन्छ। पीडितले प्रतिवादीले आफूलाई जबरजस्ती करणी गरेको भने पनि निज वारदातको समय 18 वर्ष पूरा भएको देखिएकोले अभियोग दाबीको मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 2 को मन्जुरी नलिई करणी गरेको पुष्टि भएमा कसुर ठहर हुने कानुनी व्यवस्था भएको परिप्रेक्ष्यमा पीडितको कन्सेन्ट थियो थिएन भन्ने सम्बन्धमा मोदिज मेडिकल जुरिस्प्रुडेन्समा उल्लेखित व्यवस्था यहाँ उल्लेख गर्नु सान्दर्भिक देखिन्छ। Consent must be conscious, free and voluntary and given while she is full possession of her faculties. Consent should also have been obtained prior to the act. It is no defense that the consent was given after sexual connections भन्ने उल्लेख भएको पाइन्छ। उल्लेखित व्यवस्था बमोजिम पीडित सचेत अवस्थामा रही स्वतस्फूर्त रूपमा दिएको हुनुपर्ने काम हुने भन्दा पहिले सहमति दिएको हुनुपर्ने भन्ने नै बुझिन्छ। प्रतिवादीसँग पीडितले आर्थिक संरक्षण मागेको, प्रतिवादीले पछि सकेको सहयोग गर्छु भनेको तर कुनै सहयोग नगरी प्रतिवादी केन्यातर्फ गएको घटनाक्रमले रिसको आवेगमा प्रतिवादी उप यस्तो जघन्य कसुरमा जाहेरी दिएको होला भनी यो तथ्यलाई ठाडै इन्कार गर्न सकिने अवस्था पनि देखिँदैन। प्रमाण ऐन 2031 को दफा 25 मा फौजदारी मुद्दामा आफ्नो अभियुक्त उपरको कसुर प्रमाणित गर्ने भार वादीको हुने भन्ने कानुनी व्यवस्था भएको परिप्रेक्ष्यमा माथि उल्लेख गरिएका प्रस्तुत मुद्दाका तथ्यहरू सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको आधारमा प्रतिवादी उपरको जाहेरीवालाको जाहेरी एवं बकपत्र, पीडितको कागज एवं बकपत्र, प्रतिवादीले अभियोग दाबीको कसुर गरेको अकाट्य प्रमाणको रूपमा मान्न मिल्ने नदेखिएको, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, घटनास्थल प्रकृति मुचुल्का, वारदात स्थलमा भएको वस्तुहरू बेड, तन्ना, टिस्यु पेपर, पीडित गौशाला 26 ले लगाएको भित्री बाहिरी कपडाहरूको समेत परीक्षण एकातर्फ भएको छैन भने अर्कातर्फ ती प्रमाणहरूले अभियोग दाबी समर्थित हुने कुनै आधार पनि नदेखाएको, गौशाला 26 ले अदालतमा बकपत्र गर्दा निजलाई तपाईँले "I just hugged Sandeep Lamichhane the day before yesterday" लेखी प्रसन्न मुद्राको इमोजी समेत राखेको सम्बन्धमा सो म्यासेज कसलाई गर्नुभएको हो र सो म्यासेजको मतलब बताइदिनुहोस् भनी सोधनी हुँदा मेरो प्रतिवादी सन्दीप लामिछाने मैले आइडियलाइज गरेको व्यक्ति भएको र उक्त टेक्स्ट एकजना चिनेको दाइसँग कुराकानी गर्ने क्रममा मैले भनेकी थिएँ भन्ने बेहोरा लेखाएको तथा मिसिल संलग्न सीसीटीभी फुटेजको स्क्रिप्ट समेतका प्रमाणबाट अभियोग दाबी शङ्कारहित तवरले पुष्टि नभएको, पीडित र प्रतिवादीबीच पीडितको होस्टेल नजिकबाट प्रतिवादीको गाडीमा बसी नगरकोट गएको, रातको समयमा काठमाडौँ होटल इनमा बसी भोलिपल्ट प्रतिवादीले पीडितलाई निजको होस्टेलमा पुर्याउँदाका अवस्थासम्मका उल्लेखित घटनाक्रमलाई विश्लेषण गरी हेर्दा जबरजस्ती करणीको कसुर भएको मान्न मिल्ने अवस्था नदेखिई प्रतिवादीलाई पीडित साबालक ठहर गरी जबरजस्ती करणी गरेको ठहराई काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सो हदसम्म मिलेको देखिन आएन। अत माथि विवेचित आधार कारणहरू समेतबाट यसमा प्रतिवादी सन्दीप लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम गौशाला 26 ले पठाएको म्यासेज, निजको शारीरिक परीक्षण प्रतिवेदन, निजको शारीरिक अवस्था, घटनास्थल मुचुल्का, घटना विवरण कागज गर्ने होटल काठमाडौँ इन होटलका सेक्युरिटी गार्ड राजन राणाले गरेको बकपत्रका साथै मिसिल संलग्न परिस्थितिजन्य प्रमाणहरू समेतबाट पुनरावेदक प्रतिवादीले अभियोग माग दाबी बमोजिमको कसुर गरेको पुष्टि हुन नआएकोले निज प्रतिवादीलाई मुलुकी अपराध संहिता 2074 को दफा 219(3) ङ बमोजिम 8 वर्ष कैद, ऐजनको दफा 3 क ग बमोजिम रु 3 लाख जरिवाना र ऐजनको दफा 228 बमोजिम थप समेत गरी रु 5 लाख क्षतिपूर्ति समेत भरिभराउने गरी सुरु काठमाडौँ जिल्ला अदालतबाट मिति 2080-9-13 गते कसुर निर्धारण भई मिति 2080-9-25 गते सजाय निर्धारण गर्ने गरी भएको फैसला मिलेको नदेखिँदा उल्टी बदर भई निज प्रतिवादी उपरको वादी नेपाल सरकारको अभियोग माग दाबी पुग्न नसकी प्रतिवादीले आरोपित कसुरबाट सफाई पाउने ठहर छ। परिवर्तित नाम गौशाला 26लाई नाबालक कायम गरी अभियोग माग दाबी बमोजिम सजाय समेत गरी पाऊँ भन्ने वादी नेपाल सरकारको पुनरावेदन जिकिर समेत पुग्न सक्दैन। अरू तपसिल बमोजिम गर्नु। तपसिल खण्ड। पुनरावेदक प्रतिवादी सन्दीप लामिछानेले माथि इन्साफ खण्डमा लेखे बमोजिम निजका हकमा निजले अभियोगको कसुरबाट सफाई पाउने ठहरेकोले उच्च अदालत पाटनको मिति 2079-9-28 5 को आदेश श्री काठमाडौँ जिल्ला अदालत र नं 1789 मिति 2079-9-29 मा रु 20 लाख धरौटी राखी मुद्दा पूर्वपक्ष गरेको देखिँदा प्रस्तुत मुद्दा अन्तिम भएपछि उक्त धरौटी रकम प्रतिवादीलाई नियमानुसार फिर्ता दिनु र प्रस्तुत मुद्दासँग सम्बन्धित लेखेको सम्पूर्ण लागतहरू लगतहरू कट्टा गर्नु भनी सुरु काठमाडौँ जिल्ला अदालतलाई लेखी पठाउनु। फैसलामा चित्त नबुझेमा सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गर्न जानु भनी फैसलाको प्रतिलिपिसहित जानकारी उच्च सरकारी वकिल कार्यालय पाटनलाई दिनु। सरोकारवालाले फैसलाको प्रतिलिपि माग गरे विशेष प्रकृतिको मुद्दाको कारबाहीमा पक्षको गोपनीयता कायम राख्ने सम्बन्धी निर्देशिका 2074 पालना गर्ने गरी नियमानुसार लाग्ने दस्तुर लिई प्रतिलिपि दिनु। प्रस्तुत फैसलाको विद्युतीय प्रति अपलोड गरी पीठमा जनाउनु। प्रस्तुत मुद्दाको दायरीको लगत कट्टा गरी सुरु मिसिल सुरु जिल्ला अदालतमा पठाई रेकर्ड मिसिल नियमानुसार अभिलेख शाखामा बुझाइदिनु। सुदर्शन देव भट्ट, न्यायाधीश। उक्त रायमा सहमत छु। पञ्चदेवी उप्रेती ढकाल, न्यायाधीश।